संविधान अनुसार प्रदेश संरचना धमाधम बनिरहेका छन्। गत मङ्सिर 10 र 21 गते भएको प्रदेशसभा निर्वाचनबाट निर्वाचित प्रतिनिधिहरूको पहिलो बैठक धेरै प्रदेशमा सकिएको छ, केहीमा बाँकी छ। तर संविधान अनुसार प्रदेशमा पहिले बन्नुपर्ने सभामुख उपसभामुख भन्दा बढी प्रदेश मुख्यमन्त्री चयनले राजनीति खिचिएको छ। निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमालेमा त यसले चर्को बहस सिर्जना गरेको छ।
यो सरकारको प्रमुख विषय भयो, प्रमुख चाहिँ नेतृत्व भयो। अब पहिलोचोटि फेरि सरकार प्रदेश चाहिँ सरकार बन्दैछ। सबैको जिज्ञासाको कुरा हो, सबैको चाहिँ अलि चाहिँ भनौँ न प्रदेशको चाहिँ नेतृत्व गर्न पाए राम्रो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ चाहनाको कुरा पनि हो र सबैको जिज्ञासाको कुरा पनि हो। त्यो भएको हुनाले सरकारमा केन्द्रित चाहिँ अलि भएको देख्छु। सिङ्गो चाहिँ संसद सञ्चालन गर्नको लागि, सरकार व्यवस्थापन गर्नको लागि पनि मुख्यमन्त्रीको जति महत्त्वपूर्ण छ त्यस्तै सभामुखको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
संविधानको धारा 128 ले प्रदेश सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको चयन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। संविधानको धारा 168 को उपधारा 3 ले प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र मुख्यमन्त्रीको चयन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। संविधान अनुसार प्राथमिकतामा सभामुख र उपसभामुख चयन गरी मुख्यमन्त्रीमा बहस हुनुपर्ने हो। तर नेकपा एमालेमा मुख्यमन्त्रीका आकांक्षीको व्यवस्थापन नेतृत्वकै लागि चुनौती बनिरहेको छ। गठबन्धन बनाएर बहुमत ल्याएका एमाले र माओवादी बीच एमाले 4 र माओवादी केन्द्रले 2 प्रदेशमा मुख्यमन्त्री लिने गरी भागबण्डा मिलेको छ। त्यस अनुसार प्रदेश नम्बर 1, 3, 4 र 5 मा एमालेको भागमा छन्। एमालेको भागमा परेका मध्ये 5 नम्बर प्रदेशमा संसदीय दलको नेता समेत चयन भइसकेकाले शङ्कर पोखरेल पक्का भएका छन्। बाँकी 3 प्रदेशमा भने गुटका आधारमा नेताहरू बीच तीव्र प्रतिस्पर्धा हुँदा त्यसको व्यवस्थापन केन्द्रकै लागि चुनौती बनेको छ। प्रदेश नम्बर 3 मा त एमाले विवाद फरक स्वरूपमा देखिएको छ। यसअघि नेपाल खनाल गुटकी अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बन्ने तयारी सहित प्रदेशमा चुनाव लडेपछि अहिले त्यही गुटका राजेन्द्र पाण्डेले उनलाई अवरोध गरिरहेका छन्। पाण्डे गुट परिवर्तन गरेर ओली गुटमा प्रवेश गर्दै संसदीय दलको चुनावमा माग गरिरहेका छन्।
यति बेला मैले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन भयो, पार्टी अगाडि बढ्यो। पार्टीले एक किसिमले भन्यो भने दुईटा पार्टी मिलाउँदा शानदारको बहुमत, कम्फर्टेबल बहुमत प्राप्त गर्यो। 5 वर्षसम्म देशलाई हाँक्न सक्ने एउटा ठाउँ बनायो। त्यो भूमिका निभाउने नेताको नेतृत्वमा अगाडि बढ्ने सिलसिलामा यो प्रदेशको नेतृत्व म गर्छु भनेर अगाडि बढ्दा गुट परिवर्तन यस्तो कुरा पनि कहीँ हुन्छ र?
प्रदेश नम्बर 1 मा अध्यक्ष केपी शर्मा ओली गुटका शेरधन राईले आफूलाई मुख्यमन्त्रीको दावेदार ठानिरहेको बेला नेपाल खनाल गुटका भीम आचार्य संसदीय दलको निर्वाचन माग गर्दै आफूलाई मुख्यमन्त्रीको रूपमा प्रस्तुत गरिरहेका छन्। प्रदेश नम्बर 4 मा ओली गुटका पृथ्वी सुब्बा गुरुङ प्रदेश प्रमुखमा अघि बढिरहेको बेला नेपाल खनाल गुटका किरण गुरुङ संसदीय दलको चुनाव माग्दै आफूलाई मुख्यमन्त्रीको उम्मेद्वार प्रस्तुत गरिरहेका छन्। मुख्यमन्त्रीका लागि दाबी गर्ने कुनै पनि नेता अयोग्य छैनन्, तर गुटगत राजनीतिले उनीहरूलाई विभाजित गरिरहेको छ। देशको सबैभन्दा ठूलो पार्टीमा देखिएको गुटगत राजनीति नेपाली राजनीतिको प्रतिछाया हो, जुन विडम्बनापूर्ण छ। सरोज थापा, काठमाडौँ।